यहाँ चाहिँ सबै हाम्रो सुबाङदाले रोप्नु भएको फुलहरू रहेछ नि त यहीँ है। सुबाङदा तपाईँले रोपेको होइन डल्लै कि कसले रोपेको?
हाम्रो फुल हो, भाउजूले नि त, भाउजूले सबै गर्छ नि हौ, मलाई त्यति आइडिया हुँदैन नि हौ।
हेर्नुहोस् है, कति मजाको फुल फुलेको छ यहीँ। सबै सुबाङदाले रोपेको अरे हो भनेर भन्दा त कसरी हुन्छ भनेर दा यताबाट छैन, आउनु बाटो छैन, यताबाट लक गर्नुभएको रहेछ नि त है।
ए थियो नि, अब यो च्याटेर लगाइरहेको छु नि त मैले। आउन अन्त, आएर खिचेर लैजाऊ। ऊ भाउजूलाई सोध।
र यहाँनिर चाहिँ एकदमै राम्रो फुलहरू हुन्छ है। प्रायः सबै सिजनमा सिजनको फुलहरू है, सिनेरीहरू भयो है, सबै टाइपको, जस्तो गदौरी सिजनमा गदौरी, अब अहिले चाहिँ यो सिजनमा यो फुलहरू एकदमै राम्रो प्रकारले फुलेको छ हाम्रो यहाँनिर। सुबाङदाले चाहिँ एकदमै राम्रोसँगले घर स्याहार्नुहुन्छ, एकदमै रोप्नुहुन्छ है। डेकोरेसन चाहिँ मेन चाहिँ घरको डेकोरेसन चाहिँ अब फुलकै आयो नि त एउटा होइन। अब फुलले चाहिँ अब कति मजाको एउटा सजावट घरको देख्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, कति राम्रो प्रकारले रोप्नु भएको छ है। हेलो नमस्ते, welcome to my channel. र आज पनि तपाईँहरूलाई सन अफ दार्जिलिङ युट्युब च्यानलमा स्वागत जनाएको छु है। र आज चाहिँ म यहाँ सुबाङदाकोमा आएको छु। सुबाङदाले रोप्नुभएको फुलहरू कति मजा मजाले फुलाउनु भएको रहेछ दाले है। र कतिवटा कस्तो प्रकारले रोप्नुहुन्छ तपाईँले? सिजनको फुलहरू पुरा रोप्नुहुन्छ है,
यो त तपाईँको अहिले मेरोमा चाहिँ प्लान्टहरूमा छ प्रायः प्रायः, तपाईँले हेरिहाल्नुभयो होला।
प्लान्टहरू चाहिँ पुरा रोप्नुहुन्छ है।
प्लान्टहरू चाहिँ छ अहिले सिजन।
यो पछाडि रोपेको सबै तपाईँले रोप्नुभएको?
योहरू चाहिँ अहिले आधी चाहिँ मेरो मिसेसले नै गर्छ, तर भाउजूले गर्छ।
ए भाउजूले रोप्नुभएको? तपाईँले पनि त्यो एक प्रकारको यो त फुल पुरा रोप्नुहुँदो रहेछ त्यस्तो चाहिँ। यो जुन हजुर यो सिनेरी यो कहिले नउहिलिने सिनेरी चाहिँ तपाईँले रोप्नुहुँदो रहेछ नि त है।
मेरो त त्यही अलिअलि प्लान्टहरू यता त्यता। यो चाहिँ
यो फरेभर कहिले उयो नउहिलिने चाहिँ दाले रोप्नुहुँदो रहेछ नि त हो। र मेन चाहिँ भाउजू रोप्नुहुन्छ है।
यसको त जरा सरा केही नहुने। हजुर,
भाउजू त कहाँ हुनुहुन्छ त खै?
भाउजू अहिले किचन जानुभएको छ, परबाट हेर्दैछ भाउजूले।
भाउजू त परबाट लुकेर पो हेर्नुहुँदैछ त। भाउजू खै कहाँ जानुभयो? खै क्यामेरामा आउनु भएन। र भाउजूले चाहिँ अहिले चाहिँ मोन्स्टेरा देखाउँछु भनेर भन्नुहुँदैछ कि, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यहाँनिर यो पनि नयाँ खालको रहेछ फुल त है।
अङ्कलसँग बात मार्दैछु नि त, अङ्कलसँग बात मार्दैछु हो, अङ्कलसँग बात मार्दैछु।
यो पनि हो।
अङ्कल
मोन्स्टेरा देखाउनु जाँदा चाहिँ भाउजूसँग, भाउजूले मोन्स्टेरा आमाम यहाँ रहेछ नि त है मोन्स्टेरा चाहिँ। यो पनि मोन्स्टेरै हो।
त्यो सेकेन्डमा आउँछ यो मनी प्लान्ट भन्छ त्यसलाई। यो
यो चाहिँ यो मनी प्लान्टमा,
सेकेन्डमा आउँछ अरे यो चाहिँ।
ए यो चाहिँ मनी प्लान्टमा आउँदो रहेछ नि त।
मनी प्लान्ट यहाँ हेर्नु
मोन्स्टेरा चाहिँ भाउजूले यहाँ राख्नुभएको रहेछ। यसको त पुरा भेल्यु छ त भाउजू होइन? यो त
यहाँ छ ठुलो।
यसको त पुरा उयो छ त हौ मार्केटमा त पुरा। यसको त यो त फिटबाट लिँदो रहेछ नि त दाम होइन?
5 इन्चको त 1.5 लाख।
आमा 5 इन्चको 1.5 लाख रुपियाँ यो मोन्स्टेरा।
5 फुट।
हाम्रो 5 इन्ची कति हुन्छ?
ए 5 फुटको, 5 फुटको, 5 फुटको।
यो हजुर 5 फुटको चाहिँ, ए 5 फुटको यो मोन्स्टेरा जुन चाहिँ हुन्छ 5 फुटको चाहिँ 1.5 लाख रुपियाँ पर्दो रहेछ भनेपछि यो चाहिँ एकदमै भ्यालुएबल यो उयो हो है।
डरलाग्दो दाम हाल्थ्यो त अन्त।
यहाँ तपाईँहरूले हेर्नुहोस्, दुई प्रकारको यहाँनिर यहाँ चिरेर यसमा अलग्गै ग्रिन छ, यतापट्टि अर्कै वाइट छ हो। कति मजाको हुन्छ है। तपाईँले हेर्न सक्नुहुन्छ है, यहाँनिर एकदमै राम्रो प्रकारले यो यसरी राख्नुभएको छ। यहाँ हेर्नुहोस् है, सिँढीमा राख्नुभएको छ। सिँढीमा यस्तो मजाले चाहिँ यो सजावट देखेको छ यसको चाहिँ हो। कति दामी देखेको छ भने नि। आमामा, मेन त घरको डेकोरेसन चाहिँ फुलले नै एकदमै राम्रो देखाउँछ है। प्योर वाइटमा फुलेको रहेछ यो चाहिँ, फेरि एकदमै वाइटमा दुई स्टिक मात्रै फुलेको रहेछ। के मजाको वाइटमा यो त झन् हेर्नुहोस् त है। हजुर यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, एकदमै राम्रोसँगले राख्नुहुन्छ फुलहरू चाहिँ, सबै प्रकारको फुलहरू हो। एन्थ्रोनियम होइन यो चाहिँ। र भाउजूले यहाँ अरिजिनल, अब अहिले हामीले जुन चाहिँ खिचेको थियौँ त्यो भन्दाखेरि अरिजिनल चाहिँ हामी अब तपाईँहरूलाई देखाउन गइरहेको छौँ।
यो मनी प्लान्ट, यो
यी अरिजिनल मोन्स्टेरा चाहिँ यो हो।
मनी प्लान्ट यो पनि हो, यता पनि छ।
ए money plant, original money plant चाहिँ आमा कत्रो हाइट हो यो त अन्त हेर्नु त यहाँबाट।
त्यो भन्दा यसको छैन हाइट, यसको छ हाइट, त्यसको भन्दा
हजुर आमामा र पनि त हाइटै हुने हो हेर्नु त लु, यो कत्रो हाइटमा चाहिँ छ यहाँ।
कति फुटको पर्छ।
आमामा यत्रो हाइटमा छ यो है। अर्को चाहिँ कहाँ छ भन्नुभयो? अर्को चाहिँ यता पनि राख्नुभएको रहेछ यहाँ हो। यसको पनि हाइट चाहिँ तपाईँको झन् सेम सेम खालको नै रहेछ र हाइट पनि हो। तपाईँहरूले देख्न सक्नुहुन्छ है, एकदमै राम्रो सजावट चाहिँ एकदमै राम्रो प्रकारले राख्नुहुन्छ भाउजूले हो। बाहिर तपाईँको घरको वरिपरि हेरिहाल्नु भयो होला फुल है।
यो चाहिँ उयो सिलगढीको प्लान्ट।
आमामाम, यो त झन् हाइट, यो झन् यता जाँदो रहेछ। यो चाहिँ
यसलाई चाहिँ के भन्छ, सिलगढीको हो।
यो पनि, यो चाहिँ यो सिलगढी थियो, गरममा पुरा हुन्छ यो चाहिँ।
यो भन्दा अर्को यहाँ फेरि
हजुर, ए त्यहाँ पर पनि रहेछ हो।
स्नेक प्लान्ट
तपाईँहरूले देख्न सक्नुहुन्छ है, भाउजूले घर पनि त्यत्तिकै उत्तिकै सफा राख्नुहुन्छ भने यो डेकोरेसन जुन चाहिँ फुलले सजावट भएको छ है, त्यत्तिकै राम्रो प्रकारले यहाँनिर राख्नुभएको छ।
मुछेको छ नि
ऊ पर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो पनि एउटा मनी प्लान्टै हो।
हजुर।
यहाँ दाजुले फुलाउनु भएको गुराँस रहेछ यहाँ चाहिँ हो। ए गुराँसी दाले फुलाएको यो चाहिँ हाम्रो सुबाङ दाले चाहिँ यस्तो फुलाउनुहुन्छ है। यो चाहिँ कहिले यो चाहिँ बिलाउँदैन पनि, उयो पनि हुँदैन, झर्दा पनि हुँदैन, पानीले भेट्दा पनि यसलाई केही हुँदैन। यस्तो गुराँस चाहिँ फुलाउँदो रहेछ। तर गुराँस चाहिँ हाम्रोतिर पनि हुन्छ है, कस्तो मजाको हुन्छ गुराँस, हेर्नुहोस् न।
अस्ति सबले सोधेर नि हुँदैछ नि भने कि।
यहाँ पनि देख्न सक्नुहुन्छ, यो दुवैपट्टि दुई साइडै रोप्नु भएको छ यी घरको यो बिचबाट चाहिँ हाम्रो एकदमै खटिन हुन्छ।
यो चाहिँ लोकल होइन भने, यो चाहिँ लोकलै।
हजुर, यो चाहिँ लोकल हो। ए यो चाहिँ प्योर लोकल। यो तपाईँले रोप्नु भएको होला है, यस्तो लोकलले चाहिँ रोप्नु हुँदो रहेछ नि त दाले। यस्तोहरू चाहिँ छिटो रोपिहाल्नु हुँदो रहेछ नि त दाले हो।
यहाँ छ सेकेन्ड भन्दिनँ, यहाँ छ।
हजुर, ऊ ए सेकेन्ड यहाँ पनि रहेछ नि त यो फेरि है, यहाँ पनि रहेछ नि त यो। यो चाहिँ दाले रोप्नु भएको अरे हो।
यो त फेरि खोज्दा खोज्दा हुन्छ पाउँदैन नि प्लान्ट त।
यो चाहिँ हतपत पाउँदैन, यो चाहिँ प्योर हो यो चाहिँ फेरि। आम्मामा।
राम्रो आउँदैछ।
र यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरूले है, एकदमै एकदमै राम्रोसँगले राख्नुहुन्छ। मेन चाहिँ अब घरको डेकोरेसन चाहिँ एउटा फुलमा आउँछ नि त है, घर एउटा सुन्दर देखिनु चाहिँ फुलको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यस्तो प्रकारले यहाँनिर यो लकी प्लान्ट पनि एकदमै यो सानो खालको भेराइटिसमा जस्तो लाग्यो यो चाहिँ। म योभन्दा अलिक ठुलो भेराइटिसमा हुन्छ, यो त मसिनो खालकेमा रहेछ यहाँनिर।